फोक्सोको क्यान्सर पनि धेरै थरीको हुँदो रहेछ नि, लङ क्यान्सर।
लङ क्यान्सर धेरै प्रकारका हुन्छन्। हामीले सामान्यतया चाहिँ two types of lung cancer, दुई किसिमको लङ क्यान्सरमा विभाजन गर्छौँ। स्मल सेल लङ क्यान्सर र non small cell lung cancer. Small cell lung cancer भन्नाले हामीले चाहिँ बायोप्सी गरिसकेपछि माइक्रोस्कोपभित्र हेर्दा त्यो स्मल सेल देखियो भने त्यो स्मल सेल लङ क्यान्सर भयो। यदि त्यो स्मल छैन भने त्यसलाई non small cell lung cancer भनिन्छ। आज चाहिँ हामी मुख्य गरिकन नन स्मल सेल लङ क्यान्सरको बारेमा कुरा गर्न जाँदैछौँ।
कसरी थाहा पाउने त?
अब मान्छेले चाहिँ नि अब कुनै कारण भएर के भएर चाहिँ तपाईँको खोकी लाएर अथवा चाहिँ केही कारणले चाहिँ एक्सरे गर्यो अथवा सिटी स्क्यान चेस्ट गर्यो भने त्यहाँ कुनै मासु अथवा चाहिँ तपाईँको लिजन भनिन्छ, त्यो लिजन भेटियो भने अनि हामी त्यसलाई चाहिँ बायोप्सी गर्छौँ। बायोप्सी गरिसकेपछि चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ त्यो नन स्मल क्यान्सर डायग्नोसिस गरिसकेपछि त्यसलाई फेरि हामी दुई भागमा विभाजन गर्छौँ। एउटा स्क्वामस सेल लङ क्यान्सर भनिन्छ। स्क्वामस भनेको चाहिँ छालाको जस्तो भएर चाहिँ निस्कियो भने चाहिँ स्क्वामस भयो। अर्को चाहिँ एडिनोकार्सिनोमा भनिन्छ। एडिनो भनेको चाहिँ यो म्युकोजा प्रड्युस गर्ने चिजबाट चाहिँ लाइनिङबाट निस्क्यो भने एडिनोकार्सिनोमा भनिन्छ। अब त्यो लङ क्यान्सर डायग्नोस गरिसकेपछि पहिला यसको स्टेज पत्ता लगाउनुपर्छ। हामीले स्टेज 1, स्टेज 2, स्टेज 3 र स्टेज 4। स्टेज 1 चाहिँ प्राय गरिकन हामीले चाहिँ सर्जरी गरेर निको बनाउन सकिन्छ। स्टेज 2 पनि सर्जरी गरेर निको बनाउन सकिन्छ। कहिलेकाहीँ रेडिएसन थेरापी पनि गरिन्छ। स्टेज 3 चाहिँ स्टेज 3A र 3B भन्ने हुन्छ। स्टेज 3 चाहिँ प्राय गरिकन सर्जरी, त्यसपछि चाहिँ किमो र रेडिएसन गरिन्छ। स्टेज 3B चाहिँ किमो रेडिएसन भन्ने हुन्छ, त्यो गरिन्छ, chemotherapy radiation therapy. Stage 4 चाहिँ हामीले निको बनाउन सक्दैनौँ। नेपालमा अहिले धेरै जस्तो नन स्मोकिङ भनेको कहिले पनि चुरोट नखाएको महिलाहरूलाई, वुमेनहरूलाई चाहिँ नि यो एडिनोकार्सिनोमा चाहिँ नि भेट्न थालेको छ स्टेज 4 केसमा। यो चाहिँ एउटा नेचुरली अकरिङ एन आयन भन्ने हुन्छ, यो रेडिएसनको तत्त्व जुन जमिन मुनिबाट आउँछ, रेड आयन, त्यसले चाहिँ नि गएर चाहिँ नि यो लङ क्यान्सर गराएको भनी भेटिन थालिएको छ। उनीहरूकोमा चाहिँ हामीले चाहिँ के चेक गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो टिस्यु चाहिँ बायोप्सी गरेर त्यो स्याम्पल लिइसकेपछि त्यसलाई चाहिँ हामीले नेक्स्ट जेन सिक्वेन्सिङ भन्नेमा गएर चाहिँ हामीले मोलिकुलर टेस्टिङ र मोलिकुलर टाइपिङ गर्नुपर्छ। त्यो गर्दाखेरि अब EGFR mutation छ कि, EGFR पनि एक्जोन 19, एक्जोन 20, एक्जोन 21 भन्ने हुन्छ, त्यो छ कि, ALK mutation छ कि, रस छ कि, केरास छ कि, बिराफ भन्ने म्युटेसन छ कि, त्यो पत्ता लगाउनुपर्छ। यो पत्ता लगाएको र यो प्रेजेन्ट छ भने चाहिँ हामीले चाहिँ विभिन्न टार्गेटेड थेरापी गर्न सक्छौँ। अहिले चाहिँ नेपालमा चाहिँ यो स्याम्पलहरू चाहिँ दिल्लीमा पठाउने अथवा इन्डियामा पठाएर चाहिँ इन्डियाको चाहिँ ल्याबबाट चाहिँ तुरुन्तै एक हप्ताभित्रै, एक हप्ता 10 दिनभित्रै चाहिँ तपाईँको यो स्याम्पलबाट चाहिँ हामीले रिजल्ट पाउँछौँ। अर्को चाहिँ लिक्विड बायोप्सी भन्ने हुन्छ, रगतबाट पनि टेस्ट गर्न सकिन्छ। रगतमा रगत झिक्यो, रगतबाट चाहिँ त्यो स्याम्पल टेस्ट गर्न पठायो, उनीहरूले चाहिँ त्यो चाहिँ 3-4 दिनभित्र उनीहरूले रिजल्ट दिन्छन् र त्यसको आधारमा चाहिँ हामीले चाहिँ टार्गेटेड थेरापी दिन सकिन्छ। जस्तो अब exon EGFR exon 19 mutation पाइयो एडिनोकार्सिनोमा अथवा लङमा फिमेलमा भने हामीले चाहिँ नि एउटा सानो पिल, एउटा चक्की खाएर चाहिँ नि निको बनाउन, निको त होइन, उपचार गर्न सकिन्छ। त्यसलाई भन्छ TKI, tyrosine kinase inhibitor. तपाईँको किमोथेरापी र टार्गेटेड थेरापीको बिचमा के डिफ्रेन्स छ भन्दाखेरि किमोथेरापी भनेको चाहिँ एउटा घरभित्र चाहिँ एउटा चाहिँ साँडे, एउटा चाहिँ बाघ आएर बसेको छ, बाघ भनेको क्यान्सर भयो, त्यसलाई मार्न पऱ्यो भने ठुलो बुलडोजर ल्याएर घरै भत्काउने, त्यो चाहिँ किमोथेरापी भयो। यो टार्गेटेड थेरापी भनेको चाहिँ एउटा चाहिँ सेनाको चाहिँ शक्तिशाली सेनाको चाहिँ बन्दुक भएको मान्छेले लिएर आउने र त्यसलाई त्यो सेनाको मान्छेलाई साँचो दिने, उसले साँचो खोजेर त्यो कोठामा लुकेर च्वाट्ट बाघ मार्यो, त्यो चाहिँ अरू हानि हुने भन, त्यसो हुन्छ। यसले गर्दाखेरि चाहिँ अहिले लङ क्यान्सर बिरामीहरू धेरै लामो समयसम्म स्टेज 4का लङ क्यान्सर बिरामीहरू लामो समय चाहिँ बाँच्न थालेका छन्। अब अर्को टिस्युमा चाहिँ नि तपाईँको यो PDL1 अथवा PD1 भन्ने चाहिँ तत्त्व हुन्छ। PDL1 positive छ भने चाहिँ हामीलाई इम्युनोथेरापी भन्ने चाहिँ नि प्रयोग गर्न सक्छौँ। इम्युनोथेरापी भनेको के हो भन्दाखेरि क्यान्सरले चाहिँ नि जब शरीरमा हाम्रो शरीरमा क्यान्सर जतिखेर भइरहेको हुन्छ, क्यान्सर हाम्रो इम्युन शक्ति व्हाइट ब्लड सेलको इम्युन सिस्टमले चाहिँ त्यो क्यान्सरलाई गएर क्यान्सरको सेल हो भनेर पत्ता लाग्छ, जाँचेर मार्छ। तर यो क्यान्सरले चाहिँ नि यो PDL1 को मार्फत चाहिँ नि क्यान्सरको जुन सर्फेसमा भएको प्रोटिनले चाहिँ नि व्हाइट ब्लड सेललाई झुकाइदिन्छ। झुकाइदिएर चाहिँ म त क्यान्सर होइन, म त नर्मल सेलहरू भनेर भन्छ। त्यो अवस्थामा चाहिँ हामीले त्यो PDL1 इन्हिबिटरहरू अथवा त्यो पेम्ब्रोलिजुम्याब, निभोलुम्याब अहिले धेरै प्रकारका मेडिसिनहरू आएका छन्। त्यो दिएको खण्डमा हाम्रो इम्युन सिस्टम स्ट्रङ्गर हुन्छ र त्यसले गर्दा चाहिँ क्यान्सर सेललाई मारेर चाहिँ त्यो बिरामीहरू चाहिँ धेरै लामो लामो समयसम्म चाहिँ बाँच्छन्। यसको साइड इफेक्ट पनि थोरै हुन्छ।
अब यो टार्गेटेड थेरापीमा एनजिएस नेक्स्ट जेन सिक्वेन्सिङमा टार्गेटेड थेरापी पनि छैन, इम्युनोथेरापी पनि छैन भने चाहिँ हामीले किमोथेरापी प्रयोग गर्नुपर्ने जरुरी हुन्छ। किमोथेरापी चाहिँ हामीले एडिनोकार्सिनोमा छुट्टै खालको किमोथेरापी प्रयोग गर्छौँ। सरी, किमोथेरापी हामी विशेष गरिकन कार्बोप्लाटिन र पिमिट्रेक्स बेस्डको किमोथेरापी प्रयोग गर्छौँ भने उतापट्टि चाहिँ हामीले प्याक्लिट्याक्सल, डोसिट्याक्सल बाहेक अरू अरू किसिमका, अरू फरक किसिमको चाहिँ नि किमोथेरापी प्रयोग गर्छौँ। अनि त्यो बाहेक अब यो क्यान्सर लागिसकेपछि अब बोनमा गएर क्यान्सर भएको छ भने बोनको औषधि दिनु पऱ्यो। हामीले बिसफस्फोनेट थेरापी अथवा चाहिँ अर्को एक्सजिभा भन्ने चाहिँ यो बोन बलियो बनाउने औषधि दिन्छौँ। अब भाइटामिन डी खानु परिहाल्यो। अब दुखेको छ भने मर्फिन सर्फिन अरू औषधिहरू खानु पऱ्यो। नजिया अथवा वाक्क लागेको छ भने त्यसको औषधि खानु पऱ्यो। विभिन्न किसिमबाट चाहिँ हामीले चाहिँ क्यान्सरको उपचार गर्न सकिन्छ। अब